छु तपाईहरुमा आज हामीले चाहिँ नासु द्वितीय पत्रको फुल सेटको इक्जाम लिएका थियौँ र त्यो इक्जामको चाहिँ फिडब्याक दिने क्रममा म तपाईहरुमा आज उपस्थित छु र तपाईहरुको इक्जाम कस्तो भयो, क्वेसन पेपर कस्तो थियो तपाईहरु कमेन्ट गर्नुहोला र त्यो क्वेसनहरू गर्ने कोसिस गर्नुहोला विदिन टाइम, तोकिएको समयभित्र 2.5 आवर्स भनेको 2 घन्टा 30 मिनट तपाईहरुसँग हुन्छ। त्यो 2 घन्टा 30 मिनटभित्र जसरी पनि त्यो क्वेसन सक्ने कोसिस गर्नुपर्ने हुन्छ। तपाईलाई तिनवटा खण्ड हुन्छ, तिनटै खण्डमा एउटा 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 गरी चाहिँ तिनवटा 10 नम्बरको 10 अङ्कको क्वेसन हुन्छ भने बाँकी सबै क्वेसनहरू 5-5 अङ्कको मात्र रहेका हुन्छन्। र अब तपाईहरुले चाहिँ त्यही अनुसार तपाईहरुले टाइम म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। 5 अङ्कको क्वेसनको लागि मिनिमम 1 पेज र चाहिँ विदिन 7.5 मिनट तपाईहरुले सक्नुपर्ने हुन्छ भने 10 नम्बरको क्वेसनको लागि तपाईहरुसँग 15 मिनट हुन्छ। 15 मिनटमा मिनिमम 2 पेज लेख्नुपर्ने हुन्छ, म्याक्सिमम तपाईहरु जति पनि लेख्न सक्नुहुन्छ विदिन टाइम। सुन्नु सर, आदिवासी जनजातिबाट फर्म भर्न कुनै छुट्टै डक्युमेन्ट आदिवासी तयार गर्नुपर्छ, रिप्लाई प्लिज भन्नुभएको छ। एकदम पर्छ है। आदिवासी जनजाति भएको बेहोरा जिल्ला प्रशासनबाट चाहिँ प्रमाणित गरेर ल्याउनु पर्दछ है। जिल्ला प्रशासनमा जाने, वडाबाट सिफारिस लैजाने, वडाले सिफारिस गरिदिन्छ, वडाको सिफारिस लगेर जिल्ला प्रशासनमा जाने, जिल्ला प्रशासन कार्यालयले चाहिँ के गरिदिन्छ तपाईँको आदिवासी जनजाति भएको बेहोरा प्रमाणित गरिदिन्छ हो। यस्तो भन्छ कि जस्तो तपाईँ कुन जिल्लाबाट हो, तपाईँ जुन जिल्लाबाट भयो, ल मानौँ म बैतडी जिल्लाबाट हो है। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 9 निवासी फलाना फलानाको छोरा फलाना है ले चाहिँ आफू जनजाति भएको बेहोरा प्रमाणित गरी पाऊँ भने प्राप्त निवेदनको सम्बन्धमा है बाट चाहिँ आफू जनजाति भएको बेहोरा प्रमाणित गरी पाऊँ भन्ने निवेदनको सम्बन्धमा पेश भएका कागजात र यो वडा कार्यालयको चलानी नम्बर यति मिति यतिको सिफारिस समेतको आधारमा निजको थर मगर जनजाति आदिवासी जनजातिभित्र पर्ने बेहोरा प्रमाणित गरिन्छ भनेर लेखिदिन्छ, त्यहाँ सिग्नेचर गरिदिन्छ, कार्यालयको सही छाप, चलानी नम्बर, पत्र सङ्ख्या सबै राखिदिन्छ। त्यो राखिदियो भने त्यो चाहिँ अथोराइज्ड एउटा कागज हुन्छ। त्यही डकुमेन्ट तपाईँहरूले अपलोड गरेर फर्म भर्नुभयो भने आदिवासी जनजातिमा पनि टिक लगाउनु पर्ने हुन्छ। अनि चाहिँ आदिवासी जनजातिबाट पनि तपाईँहरू चाहिँ के हुन्छ भन्दाखेरि फर्म के अरे इक्जाम दिन पाउनुहुन्छ, लड्न पाउनुहुन्छ, त्यो गर्नु होला। ल अब साथीहरू मैले सुरु गरेँ है। प्रश्न नम्बर 1 तपाईँहरूको स्क्रिनमा चाहिँ रहेको छ यसरी है। ल मैले प्रश्न नम्बर 1 राखिसकेँ तपाईँहरूको अगाडि। प्रश्न नम्बर 1 मा विश्व मानचित्रमा नेपालको अवस्थिति लेख्नुहोस्। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। विश्व मानचित्रमा नेपाल चाहिँ कसरी रहेको छ, कुन ठाउँमा रहेको छ? अवस्थिति भन्ने बित्तिकै नेपाल विश्वको मानचित्रमा कुन ठाउँमा रहेको छ, ठ्याक्कै यहाँनिर छ है नेपाल भनेर तपाईँहरूले देखाउनु पर्ने भयो। कुरा बुझ्नुभयो नि? विशेषता भनेको छुट्टै हो र अवस्थिति भनेको छुट्टै हो। अवस्थितिलाई विशेषता बनाउन मिल्छ, तर विशेषतालाई अवस्थितिमा चाहिँ लेख्न मिल्दैन, किनकि कहाँनिर रहेको छ भने अवस्थिति भने हो नेपाल यहाँनिर रहेको छ भनेर त्यो नेपाल रहेको ठाउँ देखाउने त्यो वरिपरिका आधारहरू तपाईँहरूले दिनुपर्ने हुन्छ है। अब कसरी लेख्ने त भन्दाखेरि सुरु गर्दाखेरि टक्क यसरी लेख्ने, विश्व मानचित्रमा नेपालको अवस्थिति भन्ने, अवस्थिति भनेर चाहिँ टक्क अन्डरलाइन गर्ने। अब लेख्ने ब्याकग्राउन्ड लेख्नुपर्छ अलिकति। ब्याकग्राउन्ड कसरी लेख्ने भन्दाखेरि मैले सिकाइदिन्छु है तपाईँहरूलाई। विश्वको भनौँ कि पृथ्वीको भनौँ है, पृथ्वीको भन्दा राम्रो हुन्छ। पृथ्वीको उत्तर पूर्वी गोलार्ध भन्छ के भन्छ है, तपाईँहरूलाई थाहा छ होला मेरो भन्दा बढी। उत्तर पूर्वी गोलार्ध र एसियाको मध्य भाग है, मध्य भागमा जिकेमा पढ्नुपर्छ कुन गोलार्धमा रहेको छ, कहाँ रहेको छ, राम्रोसँग हेर्नु होला है। एसियाको मध्य भागमा एक भूपरिवेष्टित है, एक भूपरिवेष्टित मुलुकको रूपमा है, मुलुकको रूपमा रहेको नेपालको नेपालको भौगोलिक अवस्थितिलाई देहाय अनुसार उल्लेख गर्न सकिन्छ। ने अब टक्क टक्क बुलेटमा लेख्ने। ल, पहिलो बुलेटमा अक्षांश र देशान्तरको कुरा लेख्नुपर्ने हुन्छ। अब अक्षांश र देशान्तरको कुरा गर्दाखेरि 26 22 30 27, 26 22 30 27 अनि 80 4 88 12 हो, 80 4 88 12, यो चाहिँ याद गर्नुपर्छ है। 80 4 88 चाहिँ 12, यो लेख्नु पर्यो। पहिलो के लेख्नु पर्यो? 26 डिग्री 22 मिनट देखि भन्नु पर्यो है, देखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश हो, अक्षांश तथा भन्नु पर्यो है। ल, 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म तथा 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि चाहिँ 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएर रहेको एउटा बुलेट। दोस्रो बुलेटमा के लेख्नुहोस् भन्दाखेरि उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र बाँकी तीनतिर चाहिँ भारतले घेरिएको भनेर लेख्नुहोस् हो। भारतले घेरिएको, भारतीय सीमाले घेरिएको भन्न सक्नुहुन्छ। तेस्रो बुलेटमा के लेख्नुहोस् भन्दाखेरि समुद्री सतहबाट 59 मिटर भन्नुहुन्छ कि अब 58 भन्नुहुन्छ। यो 58 भन्ने चाहिँ तपाईँको उसमा पाइन्छ, तपाईँको झापाको के अरे प्रदेश नम्बर 1 को आधिकारिक वेबसाइटमा नेपालको सबभन्दा होचो भूभाग 58 मिटर झापाको केसना क्लब भन्ने पाइन्छ। धनुषाको मुसर्निया 59 मिटर भनेर पनि भन्ने गरिन्छ, तर आधिकारिक रूपमा त्यो पाइँदैन काहीँ भन्न सक्नुहुन्छ है तपाईँहरू। ल, समुद्री सतहदेखि चाहिँ कति 59, समुद्री सतहबाट 59 मिटरदेखि चाहिँ कति 8848.86 मिटरको उचाइमा फैलिएर रहेको भन्न सक्नुहुन्छ। अर्को नेपालको क्षेत्रफलको कुरा गर्नुहोस्, 1,47,181 वर्ग किलोमिटर मिटर क्षेत्रफल भएको भनेर भन्नुहोस्। त्यसपछि अब पूर्व पश्चिम सरदर लम्बाइ 885 किलोमिटर र उत्तर दक्षिण सरदर चौडाइ चाहिँ 193 किलोमिटर रहेको भन्नुहोस्। अर्को सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडीबाट चाहिँ 1127 किलोमिटरमा अवस्थित रहेको। अनि चाहिँ विश्वको चाहिँ कति, विश्वको 0.03, एसियाको 0.3 र दक्षिण एसियाको अर्थात् सार्कको चाहिँ 2.82 चाहिँ प्रतिशत भूभाग ओगटेको भन्नु पर्यो हो। यति भनिसकेपछि अब तपाईँको चाहिँ यो यसको टोटल सिमानाको लम्बाइ, कुल सिमानाको लम्बाइ चाहिँ कति रहेको, 2926 मिटर रहेको, सरी किलोमिटर है, 2926 किलोमिटर रहेको भनेर भन्नुहोस् है। जम्मा चाहिँ अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ यति रहेको भनेर भन्नुभयो भने यति भयो हुन्छ। सर यो 16औं योजनाको 79 80 डिटेल देखाएको छ, यो के हो? 79 80 को डिटेल हो कि 80 81 को डिटेल हो? अब त्यो 79 80 को देखाएको छ भने 79 80 कै हो है। ल यति बुलेटहरू लेख्नुभयो भने तपाईहरूलाई पुग्छ, 8-10वटा बुलेटहरू लेख्नुभयो भने पुग्छ है।
यसको अवस्थिति यही नै हो। के के भने मैले? अक्षांशका कुरा, देशान्तरका कुरा, यसको क्षेत्रफलका कुरा, अनि चाहिँ समुद्री सतहबाट चाहिँ यसको चाहिँ दूरी, मतलब कतिदेखि कति मिटरसम्म फैलिएको र रहेको छ त्यो कुरा। अर्को कुरा के लेख्नु पर्यो तपाईँहरूले? अनि एसियाको कति भूभाग र के अरे विश्वको एसियाको र सार्कको चाहिँ कति प्रतिशत भूभाग ओगटेको छ त्यो कुरा। त्यसपछि चाहिँ समुद्री सतहबाट अर्थात् सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडीबाट कति टाढा रहेको छ त्यो कुरा। अनि चाहिँ यसको अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ कति छ त्यो कुरा लेखिदिनु भयो भने हुन्छ। ल, अब हिँड्ने बेलामा चाहिँ निष्कर्षमा के लेख्नुहुन्छ? चीन र भारतको बिचमा इट्टाको आकारमा रहेको नेपालको भौगोलिक अवस्थिति विश्व मानचित्रमा विशिष्ट प्रकृतिको रहेको देखिन्छ भनेर भनिदिनु सकियो। ल, अब आयो नेपालको आर्थिक विकासमा पर्यटन क्षेत्रको महत्त्व के छ त है। ल, नेपालको आर्थिक विकासमा पर्यटन क्षेत्रको महत्त्व। ल, अब हेर्नुहोस् है, पर्यटनको एक लाइन परिचय दिनु पर्यो। पर्यटनको परिचयमा साउन्ड आएको छैन पो भन्नुहुन्छ त, सबैकोमा हो कि साथीहरू उहाँकोमा मात्रै हो? ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् त, सबैकोमा हो कि दीपक खत्रीजीकोमा मात्रै हो? फटाफट कमेन्ट गर्नुहोस्। ल ल ठिकै छ, मैले सुरु गरेँ, कोही कमेन्ट गर्नुहुन्न। के भने मैले? नेपालको आर्थिक विकासमा पर्यटन क्षेत्रको महत्त्व एक लाइन परिचय दिनुहोस् पर्यो, क्लियर छ सर भन्नु। ल ठिक छ है। अब पर्यटन क्षेत्रको महत्त्व के रहेको छ, एक लाइन परिचय दिनु पर्यो। अब पर्यटन भनेको के हो? यात्रा गर्न, घुमफिर गर्न, यात्रा गर्न, घुमफिर, नयाँ ठाउँ हेर्न हो, मनोरञ्जन गर्नका लागि एक ठाउँबाट अर्को ठाउँमा जाने कार्य के हो? पर्यटन हो, पर्यटन हो। र चाहिँ यो पर्यटन क्षेत्रलाई आर्थिक विकासमा चाहिँ तुलनात्मक लाभको क्षेत्रको रूपमा लिने गरिन्छ, जसका महत्त्वहरू देहाय बमोजिम छन् भन्नु पर्यो है। अब यसका महत्त्वहरू के छन् त? अब पर्यटनका महत्त्वहरू के छन् भन्दाखेरि पहिलो महत्त्व त पर्यटकहरू जब नेपालमा आउँछन् तब के हुन्छ, मतलब विदेशी मुद्रा आर्जन गर्न सजिलो हुन्छ, नेपालमा काम गर्नेहरूको प्रति व्यक्ति आय अभिवृद्धि गर्न सजिलो हुन्छ हो। अनि चाहिँ तपाईँको स्वदेशमै रोजगारीको प्रवर्धन हुन्छ। अरू के हुन्छ भन्दाखेरि तपाईँको आर्थिक वृद्धि र विकासमा के पुग्छ, टेवा पुग्छ। अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ सुमधुर बनाउन पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यति मात्रै होइन, नेपालका कला संस्कृतिहरूको जगेर्ना गर्न पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। अरू के भन्दाखेरि अन्तर्राष्ट्रिय मुद्रा आर्जन गर्न त भइ नै हाल्यो। त्यसपछि रोजगारी, स्वदेशमै रोजगारी प्रवर्धन गरी चाहिँ ब्रेन ड्रेन भन्छ नि, भनेको प्रतिभा पलायन चाहिँ रोक्न पनि यसले मद्दत गर्दछ हो। अनि अन्तर्राष्ट्रिय स्तरमा भएका चाहिँ विभिन्न किसिमका नवीनतम प्रविधिहरूको चाहिँ प्रविधिहरूको बारेमा ज्ञान लिन, अन्तर्राष्ट्रिय संस्कृतिहरूको बारेमा, विभिन्न देशहरूको संस्कृतिको बारेमा चाहिँ ज्ञान लिन पनि सहयोग गर्दछ यसले। अनि स्वदेशमै स्थानीय जनताको सिप, क्षमता र प्रवृद्धिको प्रवर्धन गर्न पनि यसको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। स्थानीय तथा स्थानीय उद्योग अर्थात् लघु उद्योगको प्रवर्धन र विकासमा पनि यसले के गरेको हुन्छ, मद्दत गरेको हुन्छ। लगायतका कुराहरू तपाईँहरूले लेख्नुपर्ने हुन्छ। बुँदा लेख्दा 1 2 3 4 लेख्ने कि बुँदा लेख्दा सकेसम्म 1 2 3 4 नलेख्नुहोस्, यसरी टक्क टक्क यो दिनुहोस्, अर्थात् स्टार स्टार दिनुहोस्, अर्थात् यसरी थोप्लो दिनुहोस्, यस्तो दिन पाइयो। तर यो 1 2 3 4 त्यो लेख्ने त्यति राम्रो मानिन्न है बुँदा लेख्दा। ल, पर्यटनको महत्त्व यो नै हो, पर्यटनको महत्त्व यो नै हो। ल त्यसपछि अब हेर्नुहोस् है, के भन्ने भन्दाखेरि वैदेशिक मुद्रा आर्जन गरी भुक्तानी सन्तुलन कायम गर्न तथा मुलुकलाई आर्थिक रूपमा विकास र समृद्धिको बाटोमा डोर्याउन पनि पर्यटन क्षेत्रको विशेष महत्त्व रहेको हुन्छ भनेर भन्नु। एकदम ठिक छ। आर्थिक महत्त्व, सामाजिक सांस्कृतिक महत्त्व, आर्थिक महत्त्वमा त अब रोजगारीका कुराहरू, आर्थिक वृद्धि र विकासका कुराहरू, विदेशी मुद्रा आर्जनका कुराहरू, त्यो सबै त्यसमा आयो। अनि गरिबी निवारणका कुराहरू त्यो सबै त्यसमा आयो हो। अनि सामाजिक सांस्कृतिक भनेको चाहिँ जस्तो संस्कृतिको संरक्षणका कुराहरू हो, नेपाली संस्कृतिलाई विदेशमा चिनाउने कुराहरू, अन्तर्राष्ट्रिय सम्बन्ध सुमधुर बनाउने कुराहरू हो, यी कुराहरू त्यसमा यसरी मिलाएर लेख्न सक्नुहुन्छ है। महत्त्वमा तिनै कुराहरू लेख्ने हो र हिँड्ने बेलामा के लेख्ने पनि मैले भनिदिइसकेँ। अब 2 नम्बरको क्वेसन सकियो। अब म गएँ 3 नम्बरमा। दिगो विकास भनेको के हो, दिगो विकासका कतिवटा विश्वव्यापी लक्ष्यहरू छन् लेख्नुहोस् भनिदियो। अब 5 नम्बरमा सोध्यो। अब यो चाहिँ दिगो विकास भनेको के हो, 1 नम्बरकै मानौँ यसलाई, किनकि 17वटा लक्ष्य लेख्दै गर्दाखेरि त्यो कम्तीमा पनि 4 अङ्कको हुन्छ नै। ल यो प्रश्न नम्बर 2 को उत्तर है, प्रश्न नम्बर 2 को उत्तर भने मैले हो। प्रश्न नम्बर 2 को उत्तरमा दिगो विकास भनेको के हो भनेको छ, एक लाइन चाहिँ दिगो विकास, यसलाई 2 लाइन लेखौँला हामी। पहिलो कुरो के लेख्नु पर्यो भन्दाखेरि यो तिनवटा पक्षलाई जोड्नुपर्छ। एउटा के आर्थिक पक्ष हो, आर्थिक पक्ष, अर्को चाहिँ के सामाजिक पक्ष, र अर्को चाहिँ के वातावरणीय पक्षलाई हामीले समेट्नु पर्ने हुन्छ हो। आर्थिक, वातावरण, सामाजिक र वातावरणीय पक्षको सन्तुलन कायम हुने गरी गरिने विकासलाई के भनिन्छ? दिगो विकास भनेर भनिन्छ है। त्यो आर्थिक रूपमा धान्न सक्ने हुनु पर्यो, सामाजिक रूपमा सर्वस्वीकार्य हुनु पर्यो र वातावरणको संरक्षण पनि त्यसले गर्नु पर्यो है। साउन्ड आएको छैन, प्लिज साउन्ड आउनु पर्यो भन्नुहुन्छ। फेरि अरूकोमा आएको छ, तपाईँकोमा मात्रै नआएको हो, फेरि अरूले क्लियर छ भनेर लेखिरहनु भएको छ। साथीहरू साउन्ड क्लियर छ नि होइन? ल भन्नुहोस् त, त्यो नेटको पनि प्रब्लम हुनसक्छ है। मैले अल क्लियर क्लियर हेर्नु त तपाईँको नेट प्रब्लम होला है। ल अब मेरो कुरा सुन्नुहोस् है। दिगो विकासको परिभाषा दिँदै गर्दाखेरि यो मैले भेन डायग्राम बनाएरै तपाईँहरूलाई भने है, यो भेन डायग्राम बनाउनुहोस्। यता चाहिँ के लेख्नुहोस्, आर्थिक पक्षका कुरा लेख्नुहोस्, यहाँ के लेख्नुहोस्, सामाजिक पक्षका कुरा लेख्नुहोस् हो, र यहाँ चाहिँ के वातावरणीय भने है। तिनवटा कुरा याद गर्नुहोस् है, वातावरणीय। अब हेर्नुहोस् है, अब यो सबैको सन्तुलन हुने गरी गरिने विकासलाई के भन्छ, दिगो विकास। दिगो विकासलाई कमन पार्टमा लेखेँ मैले हो। अब भन्दाखेरि कसरी भन्नु पर्यो भन्दाखेरि आर्थिक, सामाजिक र वातावरणीय सन्तुलन कायम हुने गरी गरिने विकासलाई के भनिन्छ, दिगो विकास भनिन्छ भन्नु पर्यो। यसको अर्थ के हो? आर्थिक रूपमा धान्न सकिने हुनु पर्यो, सामाजिक रूपमा स्वीकार योग्य हुनु पर्यो, सबैले स्वीकारेको हुनु पर्यो, र वातावरणको पनि विनाश नभइकन के हुनु पर्यो, संरक्षण हुनु पर्यो। हो, त्यसरी विकास गरिन्छ भने त्यसलाई के भनिन्छ, तपाईँको आर्थिक के अरे दिगो विकास भनिन्छ। अब दोस्रो कुरा के लेख्नु पर्यो भन्दाखेरि तपाईँहरूले यसलाई के भन्नु पर्यो, यसलाई टिकाउपूर्ण विकास भन्नु पर्यो। टिकाउपूर्ण विकास, त्यसपछि आफैमा धान्न सकिने विकास, त्यसपछि विनाश बिनाको विकास भन्नु पर्यो हो। विनाश चाहिँ बिनाको विकास समेत भन्ने गरिन्छ है। के भन्नु पर्यो भने मैले यसलाई चाहिँ के भन्नु पर्यो, टिकाउपूर्ण विकास हो, अनि चाहिँ विनाश बिनाको विकास हो, अनि चाहिँ आफैमा धान्न सकिने विकास र वातावरण मैत्री विकास समेत भन्ने गरिन्छ। यति दुईटा लाइन लेख्नु पर्यो है। यति दुईटा लाइन लेख्नु तपाईँहरूले भयो भने पुग्छ, किनकि 1 + 4 मा टुक्र्याउने यसलाई, किन 17वटा दिगो विकासका लक्ष्यहरू छन् नि त हो। ल अब चाहिँ 17वटा दिगो विकासका लक्ष्यहरूमा के के छन् त तपाईँहरूले याद गर्नु पर्यो। यो जीकेमा पनि सोध्ने हो, अनि चाहिँ रिटर्नमा पनि कहिलेकाहीँ सोधिदिन्छ, किनकि दिगो विकास भन्ने च्याप्टर हाम्रो उसमा छ। पहिलो त के छ, गरिबीको अन्त्य भन्ने छ है, गरिबीको अन्त्य भन्ने छ। अब गरिबीको अन्त्य भयो भने के हुन्छ? गरिबीको अन्त्य भयो भने मान्छेसँग टन्न पैसा हुन्छ, उसले उपचार गर्न सक्छ, सरी उसले चाहिँ खाद्य सामग्रीहरू किन्न सक्छ, मतलब खाना खाना सबै किन्न सक्छ। अनि के हुन्छ, भोकमारीको पनि के हुन्छ, अन्त्य हुन्छ। भोकमारीको अन्त्य हो, भोकमारीको अन्त्य हुन्छ। अब मेरो कुरा सुन्नुहोस् है, गरिबीको अन्त्य भयो भने हामीसँग पैसा हुन्छ, पैसा भएपछि हामीले जे जे खान मन लाग्छ त्यो त्यो किन्न सक्छौँ। त्यो किन्न सक्ने हाम्रो क्षमता भइसकेपछि भोकमारीको पनि के हुन्छ, अन्त्य हुन्छ। भोकमारीको जब अन्त्य हुन्छ, हामी चाहिँ तपाईँको के जे जे खान मन लाग्यो, पोषणयुक्त खाना खान मन लाग्यो त्यो खान, अन्डा, माछा, मासु, फलफुल जे पनि खान मन लाग्यो त्यो खान सक्छौँ। जब त्यो खान पाउँछौँ तब हाम्रो के हुन्छ? स्वास्थ्य स्थिति सुध्रिन्छ, स्वस्थ र समुन्नत समाजको निर्माण हुन्छ हो, समुन्नत समाजको निर्माण हुन्छ हो। अब जब हामीसँग पैसा छ, खाना लाउन पुगेको छ, हामी स्वस्थ छौँ भने हामीले गुणस्तरीय शिक्षा पनि प्राप्त गर्न सक्छौँ हो, पढाइ लेखाइ गर्न सक्छौँ, गुणस्तरीय शिक्षा के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ। 4 नम्बरमा यो 1 भयो, 2 भयो, 3 भयो, 4 नम्बरमा के छ? गुणस्तरीय शिक्षा। अब हामी जब शिक्षित हुन्छौँ तब हामी असमानताको विरुद्धमा बोल्ने गर्छौँ। तपाईँको ल असमानता न्यूनीकरणका कुरा हुन्छ होइन, सरी, लैङ्गिक समानता है, लैङ्गिक समानता। अब हेर्नुहोस् है, जब यो सबै कुरा भइसक्छ, हामीले शिक्षा पनि प्राप्त गर्छौँ है, पढाइ लेखाइ जब हुन्छ त्यसपछि ल केटाको केसमा केटाले के गर्छ? बिहे गर्छ। बिहे गरिसकेपछि त्यहाँ पुरुष र महिलाको कुरा आयो। अब हामी चाहिँ लैङ्गिक रूपमा भेदभाव गर्दैनौँ, लैङ्गिक चाहिँ के कायम गराउँछौँ हामी? समानता कायम गराउँछौँ। 5 नम्बरमा के हुन्छ? लैङ्गिक समानता। अब 6 नम्बरमा है, अब चाहिँ 6 नम्बरमा चाहिँ ल स्वच्छ खानेपानी र सरसफाइको कुरा आउँछ है। स्वच्छ के भने मैले? स्वच्छ पानी तथा सरसफाइ, स्वच्छ पानी तथा सरसफाइ। बिहे गरिसकेपछि त परिवार बढ्छ, परिवार बढिसकेपछि मतलब भनौँ न अब त्यो त्यही अनुसारको हुन्छ होइन, घरमा गरिब गतिविधि हुन्छन्, अनि हामीलाई सरसफाइको पनि आवश्यकता पर्छ, स्वच्छ पानीको पनि आवश्यकता पर्छ। 6 नम्बरमा स्वच्छ पानी र सरसफाइ छ कि छैन कसैको घरमा है, 6 नम्बरमा त्यो छ भनेर पढ्नु पर्यो। अब 7 नम्बरमा चाहिँ ऊर्जाको कुरा आउँछ है। अब खाना पकाउनका लागि त के चाहियो? क्लिन इनर्जी चाहियो नि होइन। मान्छे बिरामी हुन्छ, खाना पकाउनु पर्यो भने के चाहियो? स्वच्छ ऊर्जा चाहियो है। अनि चाहिँ के भन्नु पर्यो? स्वच्छ ऊर्जामा स्वच्छ ऊर्जा मात्रै लेख्दा हुन्छ क्या, ऊर्जामा सहज पहुँच। ल नम्बर 8मा आर्थिकबाट सुरु हुन्छ है, आर्थिकबाट सुरु हुन्छ 8मा, याद गर्नुहोस्। 8मा केबाट? आर्थिक वृद्धिका कुरा छन् है। ल आर्थिक वृद्धि के गरेर हुन्छ? मर्यादित रोजगारीको माध्यमबाट, मर्यादित रोजगारी मार्फत आर्थिक वृद्धि भन्ने छ है, आर्थिक वृद्धि भन्ने छ। अब नम्बर 9मा चाहिँ तीनटा इन्डस्ट्री छ, तीनटा आई छ है, उद्योग, ल इन्डस्ट्री, इनोभेसन र चाहिँ के इन्फ्रास्ट्रक्चर है, इन्डस्ट्री उद्योग अनि चाहिँ के पूर्वाधार र नव प्रवर्तन भन्ने हुन्छ। उद्योग, पूर्वाधार र नवप्रवर्तन भनेको इन्डस्ट्री, इन्फ्रास्ट्रक्चर र इनोभेसन, आइआइआईबाट आउँछ है 9 नम्बरमा। यति याद गर्नुहोस् है। ल यति भइसकेपछि सेट हो यो सर भन्नुभएको छ, एकदम सेट हो, सेट हो है। अब चाहिँ दिगो विकासका कतिवटा लक्ष्य छन् लेख्नुहोस् भनेको छ। दिगो विकासका चाहिँ लक्ष्यहरू कतिवटा? 17वटा छन् जुन देहाय बमोजिम छन् भनेर दोस्रो टपिक लेख्नु पर्यो है। त्यसपछि अब नम्बर 10मा अब हेर्नुहोस् है, नम्बर 5मा के थियो? असमान के अरे लैङ्गिक समानता थियो भने 5 दुना 10 हुन्छ नि त होइन। त्यसमा चाहिँ के छ भन्दाखेरि असमानता न्यूनीकरण, असमानता न्यूनीकरण भन्ने छ, याद गर्नुहोस् है, असमानता न्यूनीकरण छ। अब नम्बर 11मा, अब 11मा असमानता न्यूनी, अब सहरी कुरा आउँछन् है। अब उसको छोरो जन्मिन्छ बिहे गरेको मान्छेको, उसले चाहिँ छोरालाई सहरमा पढ्न पठाउँछ भनेर बुझ्नुहोस्। दिगो सहर र समुदाय भन्ने छ है, दिगो सहर र समुदाय हो, दिगो सहर र समुदाय। यो कति नम्बरमा? 11 नम्बरमा। अब आएँ म 12 नम्बरमा है।
ल 12 नम्बरमा के छ भन्दाखेरि अब सहरमा छोरो पढ्न पठाइसकेपछि के चाहिन्छ? पैसा चाहिन्छ। पैसा को लागि के गर्नु पर्यो? उत्पादन गर्नु पर्यो, उपभोग गर्नु पर्यो, हो। अब जिम्मेवारीपूर्ण उत्पाद के अरे उपभोग है, उपभोग तथा उत्पादन। अब जसरी पायो त्यसरी चाहिँ खर्च गर्नु भएन है, त्यसरी उपभोग गर्नु भएन, अनि उत्पादन पनि त्यही अनुसार गर्नु पर्यो र पैसा जोगाएर पठाउनु पर्यो छोरालाई पढ्न है। ल त्यसपछि नम्बर 13मा चाहिँ ल के अरे 13मा चाहिँ जलवायु परिवर्तन छ है। जलवायु परिवर्तन मा तत्काल पहल भन्ने शब्द लेख्ने कहाँ भन्ने भयो। यसलाई मेटाएँ है मैले, यसलाई मेटाएँ। ल नम्बर 13मा चाहिँ के छ? नम्बर 13मा जलवायु परिवर्तनमा तत्काल पहल भन्ने छ है। नम्बर 13 पछि नम्बर 14मा जलमुनिको जीवन है, जलमुनिको जीवन भन्ने छ, जलमुनिको जीवन। नम्बर 15मा के जमिनको जीवन भन्ने छ है, जमिनको जीवन। अब नम्बर 16मा, अब हेर्नुहोस् है, 16मा छन् शान्तिका कुरा। के का कुरा छन्? शान्तिका कुरा है। के शान्ति, न्याय र सशक्तिकरण, सशक्तिकरण भन्ने छ, शान्ति, न्याय र सशक्तिकरण। अनि 17मा छ शान्तिमा विश्वव्यापी साझेदारी भन्ने छ है। के शान्ति प्राप्तिका लागि साझेदारी। यति 17वटा लक्ष्य छन्। कसरी याद गर्नुहुन्छ, फर्मुला बनाएर गर्नुहुन्छ, कसरी गर्नुहुन्छ याद गर्नुहोस् है। यति कुरा यो भयो है। ल हिँड्ने बेला के भन्नु पर्यो? ल दिगो विकासले चाहिँ 17वटा माथि उल्लेख गरिए बमोजिमका 17वटा लक्ष्यहरू निर्धारण गरेको छ। जसमध्ये चाहिँ नेपालले चाहिँ कतिवटा, नेपालले चाहिँ 16वटा लक्ष्यलाई कार्यान्वयनमा लगेको छ भन्नु पर्यो। यो जलमुनिको जीवन चाहिँ नेपालले कार्यान्वयनमा लगेको छैन। ल यति भयो है। यो भइसकेपछि अब अर्को टिप्पणी लेख्नुहोस् भन्ने छ। गण्डकी प्रदेशको बारेमा टिप्पणी लेख्नुहोस्, त्यसपछि कुन प्रदेशको बारे, त्यसपछि माघी पर्व भन्ने छ। अब गण्डकी प्रदेशको बारेमा टिप्पणी लेख्दाखेरि गण्डकी प्रदेश है, डाटाहरू तपाईँहरू खोज्नु होला है। ल क्षेत्रफलको आधारमा कतिौँ ठुलो हो भन्नु होला है आफै, यतिौँ ठुलो र जनसङ्ख्याको आधारमा कतिौँ ठुलो, डट डटौँ ठुलो, आफै लेख्नुहोस् है, भर्नुहोस्, खाली ठाउँ भर्नुहोस्। ठुलो प्रदेशको रूपमा रहेको गण्डकी प्रदेशको बारेमा देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्नुहोस् है। यसरी सुरु गर्ने हो। कसरी गर्नुहुन्छ तपाईँहरू सुरु गर्नुहोस् भन्ने हो। म सुरु गर्ने आइडिया दिँदैछु। यो भन्दा हुन्छ। ल जनसङ्ख्या आधारमा छैटौँ ठुलो र अनि क्षेत्रफलको आधारमा कतिौँ ठुलो लेख्नुहोस् है। प्रदेशको रूपमा रहेको गण्डकी प्रदेशका बारेमा देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। अब यहाँ क्षेत्रफल कति छ त यसको लेख्नुहोस् है। ल कति छ क्षेत्रफल भन्नुहोस् त, यसको क्षेत्रफल कति छ? मलाई लाग्छ 21,733 km square है, वर्ग किलोमिटर क्षेत्रफल रहेको हो, क्षेत्रफल रहेको। ल पहिलो यो भयो।
अब जनसङ्ख्या कति प्रतिशत छ? 17.13, ल ठिक छ। जनसङ्ख्या चाहिँ कति छ? 8.49% हो जनसङ्ख्या रहेको हो। अब कति छ भन्नुहोस् है, अब त्यो डाटा चाहिँ ठ्याक्कै मलाई थाहा नहुन सक्छ, अब मैले पढे अनुसार यति नै हो जस्तो लाग्छ है, 78को जनगणना अनुसार। त्यसपछि यसको जनघनत्व 115 जना प्रति वर्ग किलोमिटर के रहेको? जनघनत्व रहेको है। ल, जनघनत्व यति छ यसको। जनघनत्व यति भइसकेपछि अब यसमा कतिवटा? 85वटा स्थानीय तह रहेको। अब जिल्ला कतिवटा छन्? यतिवटा जिल्ला रहेको भन्नु पर्यो। त्यसपछि ल अर्को के भन्नु पर्यो भन्दाखेरि अब यसका ल कृषि व्यापार अनि चाहिँ के उद्योग पर्यटन मुख्य आर्थिक स्रोतको रूपमा रहेका है, रहेको भनौँ न, मुख्य आर्थिक स्रोतको रूपमा रहेको। त्यसपछि अर्को भन्न सक्नुहुन्छ के? मुक्तिनाथ। त्यसपछि के यता छ नि के भन्छ यो मुक्तिनाथ मुस्ताङमा भयो, गोर्खाको मनोकामना हो, मनोकामना लगायतका धार्मिक स्थलहरू रहेको भन्नु पर्यो है। यसरी यसको बारेमा लेख्नु पर्यो। ल अब हिँड्ने बेलामा के भन्नु पर्यो? यसरी उल्लेखित चाहिँ आधारमा गण्डकी प्रदेश एउटा भौगोलिक रूपमा चाहिँ सम्पन्न प्रदेश रहेको भनेर भन्न सकिन्छ, भन्न सक्नुहुन्छ हो। त्यसपछि अर्को छ माघी पर्वको बारेमा लेख्ने कुरा। अब हेर्नुहोस् है, प्रत्येक वर्षको माघ 1 गते थारू समूहका नागरिकहरूद्वारा मनाइने है महत्त्वपूर्ण चाहिँ पर्व माघी पर्व हो है, जसको बारेमा थप कुरा निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ, जसको बारेमा थप विषयहरू निम्न बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने। अब त्यसपछि चाहिँ अब के के छ त यसको बारेमा लेख्नु पर्यो। ल है, अब यसको अवसरमा के के गरिन्छ? स्नान गरिन्छ, देवी देवताको पूजाआजा गरिन्छ हो। त्यसपछि अरू के गरिन्छ? तपाईँको यसको उपलक्ष्यमा चाहिँ वर्षभरि भेट नभएका दाजुभाइ तथा आफन्तहरू एक ठाउँमा जम्मा भएर भेटघाट गरिन्छ। अनि दाजुभाइहरूको सम्पत्ति बाँड्नु पर्यो अर्थात् छुट्टिनु पर्यो, सँगै सङ्गोलमा रहेका दाजुभाइ भने यही उसको अवसरमा के गर्छन् तिनीहरू? छुट्टिन्छन् हो यो कुरा। अनि यसको उपलक्ष्यमा चाहिँ मिठा मिठा विभिन्न प्रकारका के खानेकुराहरू खाइन्छ भन्नु पर्यो हो, खानेकुराहरू खाइन्छ र चाहिँ यो चाहिँ जाँडहरू रक्सीहरूको पनि बढी नै के हुन्छ त्यति बेला प्रयोग गरिन्छ लगायतका कुराहरू भन्नु पर्यो। अनि चाहिँ यसलाई चाहिँ पश्चिम नेपालका है, पश्चिम नेपालका थारूहरूले यसलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछन् भन्नु पर्यो हो। ल, नेपालको सांस्कृतिक विविधताको एउटा महत्त्वपूर्ण पक्षको रूपमा रहेको माघी पर्व चाहिँ थारू समुदायका चाहिँ के नागरिकहरूको विशेष पर्व हो भनेर अन्त्यमा भनिदिने। यति भनिसकेपछि यो भयो। अब धेरै लेख्ने होइन है, 5 बुलेट जति लेख्ने हो, किनकि यो 2.5 प्लस 2.5 को राइट सर्ट नोट्स अनमा चाहिँ 2.5 प्लस 2.5 मा यसलाई टुक्र्याउनु पर्छ हो। अब 2.5 मा 5 बुलेट, यसमा पनि 5 बुलेट लेख्नुभयो भने 10 बुलेट पुग्छ। अनि चाहिँ तपाईँको स्टार्टिङ र इन्डिङ लेख्दाखेरि तपाईँको दुईटा उसको दुईटा उसको 14वटा बुलेट जति पुग्छ। सो यहाँ टाइम म्यानेज गरेर लेख्ने हो, कुरा बुझ्नुभयो नि, यसमा ध्यान दिनुहोस्। अब योजना भनेको के हो, योजनाको आवश्यकताबारे सविस्तार लेख्नुहोस् भनेको छ। अब योजना भनेको के त सुरुमा है, योजना। अब यो योजना भनेको कुनै पनि विषयमा है, कुनै पनि विषयमा कुनै पनि क्षेत्रको विकासका लागि भनौँ न, कुनै पनि क्षेत्रको विकासका लागि दीर्घकालीन सोच, रणनीति, लक्ष्य, उद्देश्य, कार्य योजना सहितको हो, कार्य र अपेक्षित उपलब्धि सहितको पूर्व अनुमानित दस्तावेज वा खाकालाई के भनिन्छ, योजना भनिन्छ भन्नुभयो हो। त्यस अब यो यति लेख्दाखेरि त तपाईँको धेरै हुन्छ हो। अनि योजनाले हो, अब यसले भन्नु पर्यो दोस्रोमा, यसले के यसले सीमित स्रोतबाट, सीमित स्रोतको प्रभावकारी परिचालनबाट असीमित अर्थात् असीमित आवश्यकताहरू परिपूर्ति गर्ने लक्ष्य लिएको हुन्छ भन्नु पर्यो है। त्यसपछि अर्कोमा के भन्नु पर्यो भने यो चाहिँ योजनाबद्ध विकास क्रमको सुरुवात, अर्थात् यो योजनाको सुरुवात चाहिँ सन् कतिमा भन्नुहोस् त? योजनाको सुरुवात कहिले भएको थियो? सन् 1928मा रुसबाट हो जस्तो लाग्छ है मलाई। ल, अब यो डाटाहरू तपाईँले पढ्नु पर्यो। रुसबाट भएको थियो योजनाको सुरुवात सन् 1928मा रुसबाट चाहिँ पापातिलोका भन्ने एउटा कार्यक्रमबाट भएको थियो। कुरा बुझ्नुभयो नि? हो। नेपालमा कहिलेबाट भएको थियो? 2013मा, जति बेला टङ्कप्रसाद आचार्य नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो। पहिलो पञ्चवर्षीय योजना त्यहाँबाट सुरु भएको थियो। अब हालसम्म नेपालमा 10वटा पञ्चवर्षीय योजना र 10वटा पञ्चवर्षीय योजना, 5वटा चाहिँ त्रिवर्षीय योजना चाहिँ सम्पन्न भइसकेका छन् भने 16औं पञ्चवर्षीय योजना चाहिँ कार्यान्वयनमा रहेको छ भनेर परिचयमा 3-4वटा बुलेट तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब त्यसपछि अब योजनाको महत्त्व के छ त? ल, योजनाको महत्त्व त तपाईँहरू धेरै लेख्न सक्नुहुन्छ क्या। पहिलो कुरो विकासका लागि नीति है, नीति, योजना, त्यसपछि के कार्यक्रमको तर्जुमा गर्न हो। ल, अनि अर्को कुरा के भन्दाखेरि तपाईँको देशको सामाजिक सांस्कृतिक, देशको आर्थिक सामाजिक र सांस्कृतिक विकासलाई चाहिँ निरन्तरता दिन भन्नु पर्यो हो। त्यसपछि सीमित साधन स्रोतको चाहिँ परिचालनबाट चाहिँ अधिकतम उपलब्धि र लाभ हासिल गर्न भन्नु पर्यो हो। चाहिँ मुलुकको चाहिँ के सर्वाङ्गीण विकासमा टेवा पुर्याउन भन्नु पर्यो, सर्वाङ्गीण विकासमा टेवा पुर्याउन भन्नु पर्यो। त्यसपछि अनि सबै क्षेत्रको सन्तुलित र समन्वयिक विकास गर्न भन्नु पर्यो हो। अनि देशमा रहेका सम्पूर्ण स्रोत साधनहरूको कुशल परिचालन र व्यवस्थापन गर्न, दिगो विकासका लक्ष्यहरू हासिल गर्न हो। त्यसपछि चाहिँ अरू हो बेरोजगारी, गरिबी हो, बेरोजगारी, गरिबी, पछौटेपन जस्ता समस्याहरूको के गर्न, निराकरण गर्न, समाधान गर्न भन्नु पर्यो है। त्यसपछि समावेशी विकास मार्फत सामाजिक न्याय प्रवर्धन गर्न भन्नु पर्यो है। ल, यी कुराहरू भन्नुभयो भने यसको महत्त्व भइहाल्यो है। ल, यति भइसकेपछि यो पनि सक्यो। निष्कर्षमा जे जे लेख्न मन लाग्छ लेख्नुहोस्। अब आयो वातावरण प्रदूषणको कुरो। वातावरण प्रदूषण भनेको के हो? वातावरण प्रदूषणबाट पर्ने असरबारे असर लेख्दै यसको न्यूनीकरण गर्न के गर्नु पर्ला भनेको छ। वातावरण प्रदूषण भने के त? वातावरण प्रदूषण अब मैले के भने भन्दाखेरि, ल मैले के भने भन्दा मानवीय वा अन्य क्रियाकलापहरूबाट है, मानवीय वा अन्य क्रियाकलापहरूबाट वातावरणीय तत्त्वहरूको गुणस्तरमा निरन्तर ह्रास आउने प्रक्रियालाई के भनिन्छ? वातावरण प्रदूषण भनिन्छ। मैले के भने मानवीय वा अन्य गतिविधिहरूको कारणले गर्दाखेरि वातावरणीय तत्त्वहरूमा आउने, वातावरणीय तत्त्वहरूको गुणस्तरमा आउने के ह्रास है, ह्रास अर्थात् वातावरणीय चाहिँ वातावरणीय तत्त्वहरूको गुणस्तरमा पर्ने चाहिँ नकारात्मक प्रभावलाई के भनिन्छ? वातावरण प्रदूषण भनिन्छ भन्नु पर्यो है। त्यसपछि यस अन्तर्गत है वायु प्रदूषण, जल प्रदूषण, अनि चाहिँ के भू प्रदूषण, ध्वनि प्रदूषण, विकिरण प्रदूषण लगायतका प्रदूषणहरू पर्दछन् भनेर भन्नु पर्यो। यो दुईटा कुरा भने भइगयो है। ल, अनि चाहिँ यो हाल चाहिँ ज्वलन्त विषयको रूपमा चाहिँ देखिएको छ भनेर भन्नु पर्यो। कुरा बुझ्नुभयो नि? हो। अब यति भइसकेपछि वातावरण प्रदूषणबाट पर्ने असरहरू, वातावरण प्रदूषणका असरहरू, वातावरण प्रदूषणका असरहरू लेख्दाखेरि अब यो धेरै असरहरू छन् है, अब धेरै असरहरू। अब जस्तो वायु प्रदूषण छ भने वायु प्रदूषणबाट के हुन्छ? ल, वायु प्रदूषणबाट तपाईँहरू के हुन्छ? मुटु, फोक्सो तथा श्वास सम्बन्धी हो, श्वास सम्बन्धी रोगहरू लाग्ने भन्नु पर्यो है। मुटु। अब के अरे वायु प्रदूषणबाट यो भयो। अर्को के भयो भन्दाखेरि ल अनि चाहिँ धुलो धुवाँ है, धुलो धुवाँ आदिले वातावरणीय सुन्दरतामा ह्रास आउने, ह्रास आउँछ भन्नुहोस्, आउने भन्नुहोस् है, सम्बन्धी रोगहरू लाग्छ हो, लाग्दछ। त्यसपछि अब यो चाहिँ के भयो, मैले के अरे वायु प्रदूषणलाई सम्झेर लेखेँ यो है। वायु प्रदूषणपछि मैले अब सम्झे जल प्रदूषण हो, जल प्रदूषण, आऊ, हैजा, झाडा पखाला जस्ता रोगहरू लागि मानवीय स्वास्थ्यमा असर गर्दछ भन्नु पर्यो हो। अब भू भनेको तपाईँको भू प्रदूषण भनेको माटो प्रदूषण हो नि, हो माटो प्रदूषणबाट लाग्ने रोगहरू। मैले के भने भन्दाखेरि माटो प्रदूषण भयो भने के हुन्छ? माटोको उर्वरा शक्ति, के शक्ति? उर्वरा शक्ति नष्ट हुन गई हो, अर्थात् उर्वरा शक्तिमा ह्रास आई, उर्वरा शक्तिमा ह्रास आई के हुन्छ? ह्रास आई चाहिँ भनौँ न मरुभूमिकरण है, जमिन, खेतीयोग्य जमिन पनि खेतीयोग्य जमिन मरुभूमिकरण हुन्छ भन्नु पर्यो। के भन्नु पर्यो? मरुभूमिकरण हुन्छ भनेर भन्नु पर्यो, करण हुन्छ भन्नु पर्यो। यो पनि एउटा असर भयो। यो के भयो? माटो असर। त्यसपछि अब पर्यावरणमा के असर पर्दछ त भन्दाखेरि ल पर्यावरणमा के, जस्तो जैविक विविधता अनि चाहिँ के तपाईँको पारिस्थितिक पद्धतिमा नकारात्मक प्रभाव पर्दछ भन्नु पर्यो है, प्रभाव पर्दछ। त्यसपछि जस्तो यो ऊ छ नि खाद्य श्रृङ्खला, खाद्य जाल, अनि चाहिँ नाइट्रोजन साइकल, यो के के छन् नि हो, यिनीहरूमा पनि नकारात्मक असर पर्दछ भन्नु पर्यो है। त्यसपछि अब विकिरण प्रदूषणबाट है, विकिरण प्रदूषणबाट के हुन्छ भन्दाखेरि तपाईँको जस्तो ओजोन तहको नष्ट भयो भने अल्ट्राभायोलेट लगायतका हानिकारक किरणहरू आउँछन्, त्यसले गर्दाखेरि पनि मानवीय स्वास्थ्यमा र वातावरणीय स्वास्थ्यमा चाहिँ के हुन्छ, असर पर्दछ हो। पानीका मूलहरू सुक्दै जान्छन् हो, जस्तो त्यस्ता आयो भने त पानीका मुहानहरू सुक्दै जान्छन्, अनि वातावरणीय सुन्दरतामा पनि के पर्छ, प्रभाव पर्दछ। यी कुराहरू तपाईँहरूले लेख्नु पर्यो। मानवीय अवस्थामा समस्या, माटोको प्रकृतिमा, स्वरूपमा, उत्पादनमा, एकदम ठिक छ, ठिक छ, ठिक छ। जैविक विविधता एकदम ठिक छ है, विभिन्न महामारीले एकदम ठिक छ, ठिक छ, ठिक छ हो। यी सबै कुराहरू तपाईँहरूले जोडेर लेख्नु पर्यो, ठिक छ नि हो। अब यो लेख्नुभयो भने त तपाईँहरूको पुग्छ, यति लेख्न सक्नुभयो पुग्छ। अब न्यूनीकरणका उपायहरू के के गर्न सक्नुहुन्छ त है? वातावरण मैत्री नीति बनाउने, दिगो विकासका अवधारणाहरू अवलम्बन गर्ने, त्यसपछि चाहिँ तपाईँको के भन्छ विकासको लागि दीर्घकालीन योजना निर्माण गर्ने हो, अनि चाहिँ वातावरण संरक्षणका लागि वृक्षारोपण जस्ता क्रियाकलापहरू गर्ने, त्यसपछि के अरे के भन्छ हरित अर्थतन्त्रमा चाहिँ के गर्ने, हरित अर्थतन्त्रमा तपाईँको के अरे जोड दिने, हरित अर्थतन्त्रमा जोड दिने। अब चाहिँ यो जस्तो पुराना थोत्रा गाडी मोटरहरूलाई के गर्नु पर्यो, ब्यान्डेज गर्ने, अनि चाहिँ यो ब्याट्रीबाट चल्ने अर्थात् के भन्छ सौर्य ऊर्जाको प्रवर्धनमा जोड दिने, जलविद्युतको प्रवर्धनमा जोड दिने, यी कुराहरू तपाईँहरूले लेख्नु पर्यो। ठिक छ नि? हो, वातावरणको संरक्षण कसरी हुन्छ, ध्वनि प्रदूषण कन्ट्रोल कसरी हुन्छ, अनि चाहिँ तपाईँको विकिरण प्रदूषण कन्ट्रोल कसरी हुन्छ। जस्तो विभिन्न उद्योग कल कारखानाहरू छन् जसले क्लोरोफ्लोरो कार्बनको के गर्छ, उत्सर्जन गर्छ, त्यसले गर्दाखेरि ओजोन तह के हुन्छ, नष्ट हुन्छ। ओजोन तह नष्ट हुने बित्तिकै के हुन्छ, विकिरण प्रदूषण हुन्छ। हो, त्यसका लागि के गर्नु पर्यो भन्दाखेरि हो यी उद्योग तथा कल कारखानाहरूबाट निस्किने धुलो तथा धुवालाई के गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो भन्ने कुराहरू लेख्नु पर्यो। सर प्रदेशको थप टपिक कसरी पढ्ने भन्नुभएको छ। प्रदेशको थप टपिकहरू त बुक किन्ने, अब त्यसमा के के थप छ अलिअलि अब नेटबाट खोज्ने, कताबाट त्यो वेबसाइटहरूबाट खोज्ने, कसरी सक्नुहुन्छ पढ्नुहोस् है। ल यो कुराहरू भन्नु पर्यो है। ल यसरी चाहिँ यसको बारेमा लेख्नु पर्यो। अब यो भइसकेपछि अब अर्को क्वेसन के छ? अब अर्को क्वेसन छ संविधान भनेको के हो, संविधानलाई मूल कानुन मान्नुका कारणहरू के के हुन् भनेको छ। अब संविधान भनेको के होमा त मैले अस्ति नै भनेको थिएँ, संविधान भनेर लेख्ने है, संविधान भनेर लेख्ने के, राज्य सञ्चालनका आधारभूत सिद्धान्त र मार्गदर्शन समाहित गरिएको मुलुकको सर्वोच्च कानुनी दस्तावेजलाई के भनिन्छ, संविधान भनिन्छ भन्नु पर्यो। अर्को बुलेटमा यससँग बाँझिने सबै कानुनहरू बाँझिएको हदसम्म अमान्य र बदर हुने हुनालाई यसलाई मूल कानुन समेत भन्ने गरिन्छ भन्नु पर्यो। तेस्रो बुलेटमा के लेख्नु पर्यो भन्दाखेरि राज्य सञ्चालनको कानुनी र राजनीतिक अधिकार बोकेको मार्गदर्शक दस्तावेजको रूपमा संविधान रहने गर्दछ भन्नु पर्यो। हो, यो चाहिँ मुलुकलाई रीतिथिति विधि र पद्धतिको सुमार्गमा डोर्याउने एउटा अस्त्र हो भनेर पनि भन्नु पर्यो। अब यसले चाहिँ राज्यमा विभिन्न अङ्गहरूको सिर्जना, ती अङ्गहरूलाई चाहिँ ती अङ्गहरूमा कार्य विभाजन र आवश्यकता अनुसार नियन्त्रण र सन्तुलन समेत कायम गर्ने गर्दछ भन्नु पर्यो है। ल अनि नेपालमा हाल चाहिँ नेपालको संविधान कार्यान्वयनमा रहेको छ भनिदिनु पर्यो। संविधान भनेको के होमा 2+3 हो। संविधानलाई मूल कानुन भन्नुको कारण, अब संविधानलाई किन मूल कानुन भनिन्छ? संविधानलाई मूल कानुन मान्नुको कारण पहिलो कुरो त राज्य सञ्चालनका आधारभूत सिद्धान्त के अरे विधि पद्धतिहरू यसमा समावेश हुने भएकोले भन्नु पर्यो। दोस्रोमा चाहिँ यससँग बाँझिने कानुन बाँझिएको हदसम्म अमान्य र बदरभागी हुने भएकोले भन्नु पर्यो। तेस्रोमा सबै कानुनहरूको माउ कानुन अर्थात् जननीको रूपमा रहने भएकोले भन्नु पर्यो। यही कानुनको मातहतमा अन्य नीति नियम ऐन कार्यविधि निर्देशिकाहरू बन्ने भएकोले भन्नु पर्यो। अर्को कुरा चाहिँ के भन्नु पर्यो भन्दाखेरि तपाईँको ल नागरिकका मानव के अरे राज्य सञ्चालनका अङ्गहरू र ती अङ्गहरूमाथि चाहिँ सन्तुलन नियन्त्रणको व्यवस्था समेत संविधानले नै गर्ने भएकोले भन्नु पर्यो। अनि मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहने भन्ने कुरा पनि संविधानले नै निर्धारण गर्ने भएकोले भन्नु पर्यो। त्यसपछि मानव के अरे अधिकार र मौलिक हक सम्बन्धी व्यवस्था संविधानले नै गर्ने भएकोले। त्यसपछि अर्को के भन्नु पर्यो भन्दाखेरि तपाईँको राज्य सञ्चालनका मार्गदर्शनको रूपमा रहने नीति तथा निर्देशक सिद्धान्तहरू पनि चाहिँ संविधानले नै निर्धारण गर्ने भएकोले, राज्य सञ्चालनको विधि पद्धति प्रणाली पनि संविधानले नै निर्धारण गर्ने भएकोले लगायतका कुराहरू तपाईँहरूले लेख्नु पर्यो। अब 3 नम्बरमा सोधेको छ, 6-7 वटा बुलेटहरू लेख्नु पर्यो। र त्यसपछि अब हिँड्ने बेलामा के भन्नु पर्यो भन्दाखेरि ल निर्माणको प्रक्रिया र संशोधनको प्रक्रिया जटिल हुने र राज्य सञ्चालनको सबैभन्दा मतलब कानुनको श्रृङ्खलामा सर्वोच्च स्थान रहने र निर्माणको प्रक्रिया तथा संशोधन, निर्माण र संशोधनको प्रक्रिया पनि जटिल हुने भएकोले समेत संविधानलाई देशको मूल कानुन मानिन्छ भनेर भनिदिनु पर्यो हिँड्ने बेलामा है। ल यति भइसकेपछि अब समावेशीकरण र सकारात्मक विभेद बीचमा रहेका समानता र भिन्नतालाई बुदागत रूपमा लेख्नुहोस् भनेको छ। अब समावेशीकरण भनेको के हो? समावेशीकरण भनेको बहिष्करण विरुद्ध लड्ने लोकतान्त्रिक हतियारको रूपमा रहेको समावेशीकरण। ए यो त नागरिक शिक्षा पो आयो त, समावेशीकरण हरायो, कहाँबाट आयो? ल क्वेसन नम्बर 8 मा हेर्नुहोस् है। समावेशीकरण र सकारात्मक विभेद बीचमा रहेका समानता र भिन्नताहरू लेख्नुहोस् भनेको छ। अब समावेशीकरण र के लेख्नु पर्यो? समावेशीकरण र सकारात्मक विभेद है।
सकारात्मक विभेद बीच रहेका समानता र भिन्नता भनेर लेख्नु पर्यो है। भिन्नता भनेर 5 नम्बरमा सोधिएको छ। अब के लेख्ने त? सिधै समानता र भिन्नता लेखिदिए हुन्छ। खासमा समानता र भिन्नता सोध्थ्यो र 10 नम्बरमा सोध्थ्यो भने त सजिलो हुन्थ्यो। जस्तो समावेशीकरण, यो के भन्नुहोस् भन्दाखेरि बहिष्करण विरुद्ध लड्ने है, बहिष्करण र वञ्चितीकरण विरुद्ध है, वञ्चितीकरण विरुद्ध, बहिष्करण र वञ्चितीकरण विरुद्ध लड्ने लोकतान्त्रिक अस्त्रको रूपमा रहेको रूपमा रहने समावेशीकरण ल र प्रक्रियामा विभेद भए पनि प्रक्रियामा विभेद भए पनि नतिजामा समानता कायम गराउने समावेशीकरणको औजारको रूपमा रहेको के बीच सकारात्मक विभेद बीचमा देखाएका समानता र भिन्नता रहेका छन् भन्नु पर्यो। ल यसरी लेख्नु पर्यो। त्यसपछि नम्बर क मा के भन्नु पर्यो? समानता भन्नु पर्यो। समानता। अब समानतामा के लेख्नु पर्यो? दुवै चाहिँ सामाजिक न्याय प्रवर्धन गर्ने माध्यम हुन्। दुवैको उद्देश्य बहिष्करण र वञ्चितीकरणमा परेका वर्ग, क्षेत्र, लिङ्ग र समुदायलाई राज्यको मूलधारमा समाहित गराउनु रहेको हुन्छ। दुवैले चाहिँ पछाडि राज्यको विगतको चाहिँ व्यवहारबाट है, इतिहासमा राज्यको व्यवहारबाट प्रताडित नागरिकहरूलाई चाहिँ के गर्नु, नागरिकहरूलाई क्षतिपूर्ति सहितको न्याय दिलाउने चाहिँ दुवैले कार्य गरिरहेका हुन्छन् भन्नु पर्यो है। त्यसपछि राष्ट्रिय एकता र राष्ट्रको सर्वाङ्गीण विकासको लागि दुवै नभई नहुने के हुन्, साधनको रूपमा रहेका हुन्छन् भनेर चारवटा लेखिदिनु पर्यो, चारवटा समानता लेख्नु पर्यो। अब अर्कोमा नम्बर ख लेखेर के लेख्नु पर्यो? भिन्नता लेख्नु पर्यो अब है। ल ख लेखेर भिन्नता लेख्ने र टी टेबल बनाउने है। भिन्नता लेख्दाखेरि तपाईहरुले टी टेबल बनाएको चाहिँ के हुन्छ, राम्रो हुन्छ है। सर प्रदेशको थप टपिक चाहिँ कसरी पढ्ने भन्नुभएको छ। ल अब हेर्नुहोस् है, यता समावेशीकरण, यता के सकारात्मक विभेद लेख्नु पर्यो। अब यसमा चाहिँ यो न्यायमुखी व्यवस्था हो। अब यहाँ लेख्नु पर्यो यो विभेदकारी व्यवस्था हो। ल यो न्यायमुखी व्यवस्था हो, यो चाहिँ के विभेदकारी व्यवस्था हो भनेर भन्नुहोस् है। ल यति भइसकेपछि दोस्रो नम्बरमा ल यो चाहिँ यो लोकतन्त्रको पूर्व शर्त हो, पूर्व शर्तको रूपमा रहन्छ, ल। यो समावेशीकरणको औजारको रूपमा रहेको हुन्छ भन्नु हो। दुईटा बुलेट लेख्यो। अब तेस्रो बुलेटमा के लेख्नुहोस् भन्दाखेरि ल यसले प्रतिनिधित्व सुनिश्चित गराउँछ है, सुनिश्चित गराउँदछ। ल यसले प्रतिनिधित्वको लागि वातावरण तयार गर्दछ। यो चाहिँ यो दीर्घकालीन हुन्छ है, यो दीर्घकालीन हुन्छ, यो निश्चित समयको लागि मात्र प्रयोग गरिन्छ हो, प्रयोग गरिन्छ। जब समानता कायम हुन्छ त्यसपछि हटाइन्छ। ल चार चारवटा लेखिदिने, सकियो, यति लेख्ने। अब हिँड्ने बेलामा के भन्ने? समावेशीकरण र सकारात्मक विभेद बीचमा चाहिँ मूलभूत रूपमा भिन्नता देखिए तापनि दुवै चाहिँ सामाजिक न्याय सहितको राष्ट्र निर्माणमा योगदान गर्ने अस्त्रको रूपमा रहेका हुन्छन् भनेर भनिदिनु पर्यो हिँड्ने बेलामा। ल ल के भन्नु पर्यो? मतलब समावेशीकरण र सकारात्मक विभेदको बीचमा केही समानता र मूलभूत रूपमा भिन्नता रहे तापनि दुवै चाहिँ सामाजिक न्याय सहितको असल राष्ट्र निर्माण गर्ने अस्त्रको रूपमा रहेका छन्। ल ओ नागरिक शिक्षा भन्नाले के बुझ्नुहुन्छ? नागरिक शिक्षाको महत्त्वबारे चर्चा गर्नुहोस् भन्ने छ। यो हिजै पढाइसकेको छु मैले खरिदारलाई, नासुलाई, यो हेर्नुहोला। अब टिप्पणी लेख्नुहोस् भन्ने छ। कानुनको शासन, स्वास्थ्य सम्बन्धी हक। कानुनको शासन, स्वास्थ्य सम्बन्धी हक धारा 35 हेर्नुहोला, आफै लेख्नुहोस्। र चाहिँ मैले यो यसको बारेमा चाहिँ भनिदिएँ, कानुनको शासनको बारेमा अलिकति भने है मैले। कानुनको शासन, कानुनको शासनमा के लेख्नु पर्यो भन्दा ल कानुनको सर्वोच्चता र कानुनको सर्वोपरितामा आधारित शासनलाई कानुनको शासन भनिन्छ हो। कानुनको सर्वोच्चता र कानुनी सर्वोपरितामा सञ्चालित शासनलाई के भनिन्छ? कानुनी शासन भनिन्छ। ल अर्को बुलेटमा के लेख्नु पर्यो भन्दाखेरि कानुन हुँदैमा कानुनको शासन हुन्छ भन्ने हुँदैन। यसको लागि न्यायसङ्गत अर्थात् लोकतान्त्रिक विधिबाट निर्मित शासन के अरे कानुनको आवश्यकता पर्दछ हो। तसर्थ न्यायसङ्गत कानुनको विवेकसम्मत प्रयोग गरी गरिने शासन नै के हो? कानुनको शासन हो भन्नु पर्यो। कुरा बुझ्नुभयो नि? ल अब यसको अवधारणा चाहिँ सन् 1215 को जुन सन् के अरे 1215 को जुन 15 है, 1215 जुन 15 को चाहिँ केबाट म्याग्ना कार्टाबाट चाहिँ विकसित भए तापनि यसको आधुनिक अवधारणा भने सन् 1885मा बेलायती के अरे कानुनविद चाहिँ एबिडाइसीले गरेको पाइन्छ। उनका अनुसार चाहिँ तिनवटा कुरा हुनुपर्दछ। एउटा चाहिँ स्वेच्छाचारी शक्तिको अन्त्य, अनि कानुनका अघि समानता र संविधान सामान्य कानुनको उपज। कानुनको शासन हुनका लागि उनका अनुसार, कसका अनुसार? बेलायती नागरिक एभिडाइसीका अनुसार। उनले के भने भन्दाखेरि कानुनी शासन हुनका लागि, कानुनी राज्य हुनका लागि, कानुनको शासन हुनका लागि, विधिको शासन हुनका लागि तिनवटा कुरा चाहिँ अपरिहार्य रहन्छन्। एउटा के चाहिँ स्वेच्छाचारी शक्तिको अन्त्य, अर्को चाहिँ के कानुनका अघि समानता, कानुनका अघि समानता, र अर्को चाहिँ के भन्दाखेरि तपाईँको संविधान भन्ने कुरो सामान्य कानुनको उपज हुनु पर्यो। त्यस्तो भयो भने मात्रै कानुनी राज्य सम्भव छ, कानुनको शासन सम्भव छ, अदरवाइज छैन। यो कानुनको शासनको बारेमा यति लेखिदिए हुन्छ हो। ल क्लियर छ कुरा? यो भयो। अब स्वास्थ्य सम्बन्धी हक त धारा त्यति हेर्नुहोस्, नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको बारेमा देहायको व्यवस्था गरिएको छ भन्ने टक्क टक्क लेख्ने। ल यो भयो 10 नम्बर। अब 11 नम्बरमा संवैधानिक परिषदको गठन विधि लेख्नुहोस्, धारा 284 हेर्नुहोस्, यो पनि मैले छोडेँ। अब सुशासन भन्नाले के बुझ्नुहुन्छ? सुशासनका तत्त्वहरू उल्लेख गर्दै सुशासन कायम गर्न नेपालमा देखिएका समस्याहरू उल्लेख गर्दै ल ल ठिकै छ। तत्त्वहरू लेख्ने तीनटा टुक्रामा विभाजित भयो क्वेसन। सुशासनको परिचय दिनु पर्यो, सुशासनका तत्त्वहरू लेख्नु पर्यो, त्यसपछि सुशासन कायम गर्न नेपालमा देखिएका समस्या र ती समस्या समाधानका उपायहरू लेख्नुपर्ने भयो। ल अब यसको लागि के गर्नु होला भन्दा सुशासनको परिचय दिनु पर्यो सुरुमा त। अब सुशासनको परिचय दिँदै गर्दाखेरि के सुशासनको परिचय मैले के भन्छु, विधिको शासन, उच्च अनुशासन, जनमुखी प्रशासन र कुशल व्यवस्थापनको समग्र रूपलाई के भनिन्छ? सुशासन भनिन्छ हो। यसलाई असल शासन, उत्कृष्ट शासन, जनमुखी शासनका नामले समेत चिन्ने गरिन्छ हो। यसको लागि हो, यसको लागि चाहिँ जवाफदेहिता, पारदर्शिता अनि चाहिँ कानुनको शासन र जनसहभागिता जस्ता आधार स्तम्भहरूको आवश्यकता पर्दछ भनेर दुई तिनवटा लाइन, तिन चारवटा लाइन लेखेपछि भयो। अब सुशासनका तत्त्वहरूमा त लेख्नुहोस्, अब के के लेख्न सक्नुहुन्छ? सुशासनका तत्त्वहरूमा चाहिँ के के लेख्नुहोस्? ल सुशासनका तत्त्वहरूमा चाहिँ पारदर्शिता हो, जवाफदेहिता, त्यसपछि चाहिँ के अनि कानुनको शासन हो, कानुनको शासन, जनसहभागिता हो, त्यसपछि चाहिँ अरू के लेख्न सक्नुहुन्छ? यति मात्रै होइन है। ल त्यसपछि अनुमान योग्यता हो, अनुमान योग्यता हुनु पर्यो, अनुमान योग्यता हो, अपनत्व हुनु पर्यो, त्यहाँ अपनत्व हुनु पर्यो। ल अपनत्व पछि तपाईँको के हुनु पर्यो भन्दाखेरि जस्तो के अरे स्वतन्त्र, निष्पक्ष र सक्षम के अरे प्रशासनिक, स्वतन्त्र र पारदर्शी प्रशासन संयन्त्र पनि हुनु पर्यो हो, औचित्यता हुनु पर्यो, समानता हुनु पर्यो, समानता हुनु पर्यो, समता हुनु पर्यो हो, औचित्यता हुनु पर्यो। त्यसपछि चाहिँ यी तत्त्वहरू नभइकन के हुन्छ, मतलब सुशासन कायम हुनु। आयाम र तत्त्व, अब सुशासनका आयाम छुट्टै हो, तत्त्व छुट्टै हो है। आयाममा राजनीतिक आयाम, त्यसपछि प्रशासनिक आयाम हो, त्यसपछि नैतिक आयाम हो, वातावरणीय आयाम हो, अनि चाहिँ कानुनी आयाम, कानुनी तथा न्यायिक आयाम लगायतका कुराहरू हुन्छन्। आयाममा ती कुराहरू लेख्ने हो भने तत्त्वहरूमा यी कुराहरू लेख्ने हो। अनि अर्को के चाहिन्छ यसको लागि? विकेन्द्रीकरण पनि चाहिन्छ हो, विकेन्द्रीकरण पनि चाहिन्छ। अनि स्वच्छ र पारदर्शी प्रशासनिक संयन्त्र पनि चाहिन्छ। अर्को स्वच्छ, निष्पक्ष र पहुँचयोग्य न्याय प्रणाली पनि चाहिन्छ। यी कुराहरू तपाईँहरूले लेख्नुपर्छ, ठिक छ नि? ल 8-10 वटा लेखेपछि पुग्छ क्या, धेरै लेखिराख्नु परेन। यो चाहिँ सुशासनको बारेमा। अब सुशासन कायम गर्न नेपालमा देखिएका समस्या र ती समस्या समाधानका उपायहरूको विवेचना गर्नुहोस् भनेको छ। अब समस्याहरू के के छन् त सुशासनमा समस्याहरू? ल सुशासन कायम गर्नका लागि बनेका नीतिहरूको, ल आधुनिक वैज्ञानिक र व्यवस्थित नीति, यो समस्यामा जहिले पनि तपाईँहरू 3-4 वटा कुरा लेख्नु क्या, नीति, संस्था, संस्था, नीति, संस्था, अरू के, व्यक्ति, प्रक्रिया र स्रोत साधन भनेको छु मैले है, प्रक्रिया र स्रोत साधन र स्रोत साधन है, स्रोत साधन, यो तिनवटा नीति, नीतिगत मतलब सुशासन प्रवर्धनका लागि आधुनिक वैज्ञानिक र व्यवस्थित नीतिको तर्जुमा र प्रभावकारी कार्यान्वयन हुन नसक्नु। संस्था, सुशासन कायम गर्ने संस्थाहरूको अर्थात् निकायहरूको संस्थागत क्षमता कमजोर रहनु हो। अनि चाहिँ सार्वजनिक निकायमा काम गर्ने व्यक्तिहरूमा चाहिँ नैतिकता, सदाचारिता, इमान्दारिताको अभाव रहनु। प्रक्रिया है, सार्वजनिक सेवा प्रवाह गर्ने प्रक्रिया अर्थात् सार्वजनिक निकायले काम गर्ने प्रक्रिया सेवाग्राही मैत्री भन्दा पनि प्रक्रियामुखी हुनु। त्यसपछि स्रोत साधन हो, विभिन्न किसिमका आर्थिक सामाजिक चाहिँ प्राविधिक स्रोत साधनहरूको अभाव रहनु हो। ल, स्रोत साधनको कुरा भयो। त्यसपछि ल मुलुकको न्याय प्रणाली स्वच्छ, सक्षम र पारदर्शी हुन नसक्नु हो। अनि राजनैतिक र प्रशासनिक प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन हुन नसक्नु लगायतका यावत कुराहरू थप्दै थप्दै जानुहोस्। अब के अरे समस्या समाधानका उपायहरू त्यसरी नै लेख्ने हो, मतलब त्यसलाई उल्ट्याएर लेखिदिने हो, सकियो। ल, यो पनि सकेँ। ल, अब सुशासन भनेको यस्तो शासन हो। अनि चाहिँ सुशासनमा माथि प्रस्तुत गरिए लगायतका अन्य समस्याहरू देखिएका छन्। यी समस्याहरूको प्रभावकारी र शीघ्र समाधान खोज्न सकेको खण्डमा अनि सुशासनको जग थप मजबुत हुने देखिन्छ भनेर भनिदिनु पर्यो। अब आयो सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन खण्ड कति ग। अब खण्ड गमा चाहिँ पहिलो क्वेसन के छ? अभिलेख व्यवस्थापनको महत्त्व र आवश्यकता चर्चा गर्नुहोस्। योभन्दा अगाडि मैले अभिलेख व्यवस्थापनको बारेमा योभन्दा अगाडि खरिदारमा यसको फिडब्याक दिइसकेँ। अब कर भनेको के हो? प्रत्यक्ष र अप्रत्यक्ष कर बीचमा चाहिँ भिन्नता छुट्याउनुहोस् भनेको छ। अब कर भनेको त सरकारलाई नागरिकले कुनै प्रतिफलको चाहिँ अपेक्षा नगरिकन वहन गर्ने चाहिँ मौद्रिक दायित्वलाई के भनिन्छ? कर भनिन्छ हो। ल, यो कर चाहिँ राज्यको कानुनले नै तोकेको हुन्छ र नागरिकले त्यो कर के गर्नुपर्ने हुन्छ? तिर्नुपर्ने हुन्छ। र कर नतिर्नेलाई नतिर्ने चाहिँ के हुन्छ? कानुन बमोजिम यसको के यसलाई नमान्ने, कर कानुनलाई नमान्नु भनेको कानुन बमोजिम के हुनु? दण्डनीय हुनु हो, दण्ड हुन्छ भन्नु पर्यो है। ल, त्यसपछि अर्को अब यो निशर्त हुन्छ, निशर्त हुन्छ। कर त हामीले बुझाउँछौँ नि, कर दिए बापत हामी सरकार मार्फत कुनै पनि शर्तहरू राख्दैनौँ है। ल, अब यो करका प्रकारहरू विभिन्न, अब करलाई चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष कर गरी दुई भागमा विभाजन गर्न सकिन्छ भनेर परिचयमै लेख्न सक्नुहुन्छ है। ल, सरकारले नागरिकबाट चाहिँ उठाउने कानुन बमोजिमको रकम अर्थात् तिरोलाई के भनिन्छ? कर भनिन्छ। यो चाहिँ हामीले कुनै सार्वजनिक सेवा प्रवाह, सरकारले सार्वजनिक सेवा प्रवाह गरे बापत पनि उठाउन सक्छ। अनि चाहिँ के भन्छ भन्दाखेरि अब यो आयमा पनि लाग्न सक्दछ हो, आयमा पनि लाग्न सक्दछ हो। यी कुराहरू छन्। करका बारेमा तपाईँहरू विस्तृत रूपमा अब क्लासमै पढाउँला, अहिले चाहिँ यति नै भने मैले। त्यसै अब यसको करको बारेमा भिन्नता के छ त? यी दुई बिचको भिन्नता तपाईँहरूले लेख्नुहुन्छ भने अब पहिलो त के लेख्नु पर्यो? जस्तो प्रत्यक्ष कर छ है, प्रत्यक्ष कर, प्रत्यक्ष कर, प्रत्यक्ष कर र अप्रत्यक्ष कर। अब यो प्रत्यक्ष कर भनेको के हो भन्दाखेरि यो करको भाग तेस्रो व्यक्तिमा, तेस्रो पक्षमा सार्न नमिल्ने भनाइको मतलब एउटा कर असुल गर्ने हुन्छ अनि कर तिर्ने भयौँ हामी हैन, कर तिर्ने भयौँ हामी। अब दुई पक्ष त यही भए, तेस्रो पक्ष पनि हुन्छ क्या, तेस्रो पक्ष पनि हुन्छ हो। यो तेस्रो पक्षमा चाहिँ करको भार सार्न नमिल्ने कर हो। यो करको भार तेस्रो पक्षमा सार्न मिल्ने कर हो। जस्तो हामीले उ गर्छौँ नि, मतलब जस्तो केही उपभोग्य सामानहरू किन्छौँ भने त्यसमा हामीले भ्याट तिरिरहेका हुन्छौँ, हामीलाई थाहा हुन्छ र तिरेको थाहा हुँदैन। खासमा त्यो बनाउने कम्पनीले, त्यो बिक्री वितरण गर्ने कम्पनीले हो नि त तिर्नुपर्ने हो। उसले चाहिँ त्यो भ्याट सहित केमा जोडिदिन्छ, त्यही सामानमा जोडिदिन्छ, हामीले तिर्छौँ, हामीलाई लाग्दैन कि हामी कर तिरिरहेछौँ, हामीलाई आभासै हुँदैन कर तिरेको, तर हामीले तिरिरहेको हुन्छौँ, त्यो कम्पनीले तिरिरहेको हुँदैन है। हो, त्यो कम्पनीले करको भार चाहिँ तेस्रो पक्ष हामीमा के गरिदिया हुन्छ, सारिदिया हुन्छ हो। करको भार तेस्रो पक्षमा सार्न मिल्ने कर, करको भार चाहिँ तेस्रो पक्षमा सार्न नमिल्ने कर, पहिलो बुलेट यो भयो। अब दोस्रो बुलेटमा के लेख्नुहोस् भन्दाखेरि अब यो प्रत्यक्ष कर के हुन्छ, मितव्ययी हुन्छ। के हुन्छ? मितव्ययी हुन्छ। मितव्ययी हुन्छ भनेको कम खर्चिलो हुन्छ भने यो चाहिँ अलि यसको तुलनामा के हुन्छ, खर्चिलो हुन्छ, तुलनात्मक रूपमा खर्चिलो हुन्छ भन्नु पर्यो है, खर्चिलो हुन्छ भन्नु पर्यो। मितव्ययी भनेको कम खर्च लाग्ने है, र चाहिँ तपाईँको के भन्छ खर्चिलो त अब तपाईँहरूलाई थाहै छ। त्यसपछि अर्को ल यो चाहिँ प्रगतिशील हुन्छ। यो के हुन्छ? प्रगतिशील हुन्छ।
र यो के हुन्छ? अप्रगतिशील। अब यो प्रगतिशील र अप्रगतिशील भने के भन्ने लाग्ला? प्रगतिशील भनेको कस्तो भन्दाखेरि बढी आय हुनेले बढी तिर्ने गरी कर निर्धारण गरिने र कम आय हुनेले चाहिँ कम के हुने गरी कर तिर्ने गरी निर्धारण गरिन्छ अनि त्यस्तो करलाई चाहिँ के हुन्छ, के भन्छ? प्रगतिशील कर भन्छ। अप्रगतिशील कर भनेको त अब यो कम आय हुनेले पनि त्यति नै तिर्नु पर्यो, बढी आय हुनेले पनि त्यति नै तिर्नु पर्यो, त्यसलाई चाहिँ अप्रगतिशील कर भयो। त्यसपछि अर्को के लेख्न सक्नुहुन्छ भन्दाखेरि अब यो चाहिँ यसमा आम न्यून जनसहभागिता हुन्छ। किन न्यून जनसहभागिता हुन्छ भन्दाखेरि न्यून जनसहभागिता किन हुन्छ भन्दाखेरि यो प्राय धनी व्यक्तिहरूले बढी तिर्छन्, अब गरिबहरूले कमै तिर्छन्, त्यही भएर धनी धनीहरूको मात्रै त्यहाँ सहभागिता हुने भयो, आम सहभागिता हुँदैन है। धनीहरूले मात्र तिर्ने भएकोले आम सहभागिता हुँदैन भनेर भन्न सक्नुहुन्छ। अब यसमा चाहिँ सबैले समान रूपमा तिर्ने भएकोले आम जनसहभागिता हुन्छ भन्नु पर्यो है। अब यता के भन्नु पर्यो भन्दाखेरि कर छलीको सम्भावना बढी हुन्छ। यहाँ चाहिँ कर छलीको सम्भावना बढी हुन्छ। किन सम्भावना बढी हुन्छ भन्दाखेरि अब आफ्नो सम्पत्ति लुकाइदिन्छन्, मसँग यति मात्रै छ सम्पत्ति भनेर भनिदियो भने त कम भइहाल्यो। त्यसपछि यता चाहिँ कर छलीको सम्भावना, किनकि इन्क्लुडिङ अल ट्याक्सेस भनेर लेख्या हुन्छ हामीले हाम्रा सामानहरूमा है। कर छलीको सम्भावना न्यून हुन्छ, कर छलीको सम्भावना न्यून हुन्छ। अब यतातिर उदाहरण लेखिदिनु पर्यो। यसमा चाहिँ आयकर, सम्पत्ति कर है, घर जग्गा बहाल कर लेख्नु पर्यो, प्रत्यक्ष तिर्नुपर्छ हामीले होइन। यतातिर उदाहरणमा के लेख्नु पर्यो, जस्तो के भन्छ भन्सार शुल्क, अन्त शुल्क, मूल्य अभिवृद्धि कर आदि भनेर लेखिदिनु पर्यो है। यो लेखिदिइसकेपछि अब यसमा चाहिँ के भन्छ, करदातालाई कर तिरेको महसुस हुन्छ भने त्यसमा करदाताले कर तिरेको महसुस नै गर्दैन। यसको लागि करदाता र कर कार्यालय बीच प्रत्यक्ष सम्पर्क हुन्छ भने यहाँ चाहिँ करदाता र कर कार्यालयको प्रत्यक्ष सम्पर्क वा के भन्छ भेटघाट हुँदैन भनेर भन्नु पर्यो। अब धेरै लेख्न सक्नुहुन्छ, कति लेख्नुहुन्छ लेख्नु है। ल अब चाहिँ कानुन बमोजिम नागरिकले सरकारलाई बुझाउनु पर्ने तिरोको रूपमा रहेको कर, तिरो चाहिँ के हो, कर हो भन्नु पर्यो हिँड्ने बेलामा है। प्रत्यक्ष कर र अप्रत्यक्ष करको बिचमा चाहिँ मूलभूत रूपमा भिन्नता रहे तापनि यी दुवैले राज्यको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका, अर्थतन्त्र चाहिँ को के स्थायित्वको लागि है, अर्थतन्त्र विकासको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्छन् भनेर भन्नु पर्यो। ल यति भइसकेपछि अब आयो कुरो नेपालको सरकारी लेखा प्रणालीका विशेषताहरू। ल अब नेपालको सरकारी के लेखा प्रणालीका विशेषताहरू, नेपालको सरकारी लेखा प्रणाली हो, नेपालको सरकारी लेखा प्रणालीका विशेषता। नेपालको सरकारी लेखा प्रणालीको विशेषताहरू सबभन्दा पहिला लेखा प्रणालीको परिचय दिनु पर्यो। के भन्नु पर्यो कि सरकारी आर्थिक कारोबारको लेखाङ्कन, अभिलेखाङ्कन, सारांशीकरण, संक्षेपीकरण गर्ने र प्रतिवेदन तयार गर्ने सम्मका कार्यको समग्रतालाई के भनिन्छ? लेखा प्रणाली भनिन्छ, अर्थात् सरकारी लेखा प्रणाली भनिन्छ। नेपालको सरकारी लेखा प्रणालीका विशेषताहरूलाई निम्न बमोजिम प्रस्तुत गर्न सकिन्छ भन्नु पर्यो। पहिलो कुरा के भन्नु पर्यो भन्दाखेरि नगदमा आधारित लेखा प्रणाली। पहिलो कुरा के भन्नु पर्यो? नगदमा आधारित लेखा प्रणाली। दोस्रो कुरा नयाँ श्रेष्ठता प्रणालीको प्रयोग गरिएको। तेस्रो कुरा दोहोरो लेखा प्रणालीमा आधारित भन्नु पर्यो। चौथो कुरा के भन्नु पर्यो भन्दाखेरि नाफा भन्दा पनि सार्वजनिक स्रोतको कुशल र प्रभावकारी परिचालनलाई चाहिँ के परिचालनमा चाहिँ आधारित अर्थात् ध्यान केन्द्रित रहेको लेखा प्रणाली भन्नु पर्यो। अर्को के भन्नु पर्यो? निश्चित ढाँचाका मलेप फारमहरूको प्रयोग गरिने भन्नु पर्यो है। अर्को के भन्नु पर्यो? सबै कारोबारहरू बैंकिङ मार्फत गर्नेतर्फ उन्मुख रहेको भन्नु पर्यो। अर्को के भन्नु पर्यो भन्दाखेरि ल के लेखाका ढाँचा मतलब यसमा सरलता, लचकता र परिवर्तनशीलताको व्यवस्था रहेको भन्नु पर्यो।
अर्को के भन्नु पर्यो भन्दाखेरि केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुई भागमा विभाजित भन्नु पर्यो। अर्को कुरो चाहिँ के भन्नु पर्यो भन्दाखेरि आर्थिक ऐन नीति तथा नियममा आधारित भन्नु पर्यो यसका विशेषताहरूमा हो। अब यी कुराहरू तपाईँहरूलाई मैले नेपाल टेलिकम पढाउँदा हुन त अब तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो क्लासमा भन्ने भयो, त्यो पढाउँदा नि पढाएको छु है। अनि लेखा समूहका मतलब लेखा राख्नको लागि लेखा समूहका छुट्टै कर्मचारीहरू रहने व्यवस्था गरिएको भन्नु पर्यो हो, रहेको भन्नु पर्यो। अब खाता सूचीको अवलम्बन भएको अनि बजेट शीर्षक अनुसार चाहिँ श्रेष्ठता राख्ने अर्थात् लेखा राख्ने चाहिँ के रहेको प्रक्रिया रहेको आदि भनेर भन्नु पर्यो। यी विशेषताहरू लेख्नुभयो भने यसरी सरकारी लेखा यी विशेषताहरूले भरिएको हुन्छ र यी विशेषताहरू झल्किने गरी लेखा राख्न सकेमा चाहिँ आर्थिक अनुशासन मार्फत वित्तीय सुशासन कायम हुने देखिन्छ भनेर भन्नु पर्यो। ल, यति भइसकेपछि अब नम्बर 16 मा धरौटी श्रेष्ठता भनेको के हो अनि चाहिँ यसको उद्देश्यहरू लेख्नुहोस् भनेको छ। धरौटी श्रेष्ठता भनेको अरू केही पनि होइन, धरौटी रकम जुन हुन्छ त्यो रकमको चाहिँ के गर्ने, लेखाङ्कन, अभिलेखाङ्कन, सारांशीकरण, संक्षेपीकरण र प्रतिवेदन तयार गर्ने सम्मको प्रक्रिया अर्थात् विधिलाई के भनिन्छ, धरौटी श्रेष्ठता प्रणाली भनिन्छ हो। अब यो के को लागि गरिन्छ, जस्तो ठेकापट्टाको लागि, चुनावमा उम्मेदवारी दिनको लागि है, जमानत स्वरूप चाहिँ के गरिन्छ, चाहिँ धरौटी रकम बुझाइन्छ र त्यसै सम्बन्धमा राखिने लेखा नै के हो तपाईँको धरौटी श्रेष्ठता हो। अब यसको उद्देश्य त के हुन्छ त, अब त्यो जमानतको केसमा हैन, अनि धरौटी मतलब काम चाहिँ काम पुरा गर्ने आधार निर्माण गर्नु यसको उद्देश्य रहेको हुन्छ। जस्तो मैले त्यहाँ धरौटी राखेको छैन त भने त काम नगरिकनै भाग्न सक्छु नि त मैले है। हो, यी कुराहरू चाहिँ ध्यान दिनु पर्यो, योजनाहरू समयमा सम्पन्न गर्नको लागि हो। त्यसपछि जमानत स्वरूप चाहिँ राख्नको लागि के अरे धरौटी के अरे सदस्याहा गर्नको लागि, यी धेरै कुराहरू छन्। यसका उद्देश्यहरू अब तपाईँहरूले लेखाको सरले पनि पढाउनु भएको छ होला, त्यसबाट पढ्नु होला। ल, अब पदपूर्ति भनेको के हो, पदपूर्ति कति प्रकारका हुन्छन् चर्चा गर्दै नेपालको निजामती सेवामा पदपूर्ति सम्बन्धी व्यवस्था। एवं पदपूर्ति भनेको के हो भनेको छ है। अब पदपूर्ति भनेको त अरू केही पनि होइन, सङ्गठनमा रिक्त रहेको, ल सङ्गठनमा रिक्त रहेको वा नयाँ सिर्जना भएको पदमा चाहिँ उचित जनशक्ति प्राप्ति गर्ने अर्थात् हासिल गर्ने कार्य के हो, पदपूर्ति हो भन्नु पर्यो हो। त्यसपछि अब हेर्नुहोस् है, यसले चाहिँ सङ्गठनलाई चाहिँ निरन्तर र दिगो र गतिशील तुल्याइराख्न मद्दत गर्दछ हो। यसले सङ्गठनमा जनशक्तिको कमी हुन दिँदैन भन्नु पर्यो है। अब अर्को पदपूर्ति कति प्रकारका हुन्छन्? अब पदपूर्ति दुई प्रकारका हुन्छन्, त्यसमा आन्तरिक पदपूर्ति र बाह्य पदपूर्ति है। अब यसका मतलब त्यो भयो। त्यसपछि अब निजामती सेवामा पदपूर्ति सम्बन्धी के के व्यवस्था गरेको छ, आन्तरिक पदपूर्ति सम्बन्धी के व्यवस्था गरेको छ, चाहिँ तपाईँको बाह्य पदपूर्ति सम्बन्धी के व्यवस्था गरेको छ, त्यो सबै कुरा तपाईँहरूले यसमा लेख्नुपर्ने हुन्छ। निजामती सेवाबाट हेर्नुहोस्। ल, अब यसमा मैले धेरै बोलिनँ, यति भने। ल साथीहरू, आजलाई मैले यति गरेँ। अब बाँकी कुराहरू हामी क्लासमा जति पनि साथीहरू हेर्दै हुनुहुन्छ जोडिनुहोस् हामीसँग, हामी क्लासमा चाहिँ छलफल गर्नेछौँ। आजको लागि यति गरेँ। गुड नाइट साथीहरू, बाबाई, शुभरात्रि है। ल।
आज तपाईँहरूको है क्लास र पनि क्लास छैन, भोलिदेखि चाहिँ सबै क्लास मन्डेदेखि हुन्छ है। सेड्युलमा हेर्नु, सबै क्लास तपाईँहरू।